Hello, our offices are closed at the moment. Please leave us a message and we'll get back to you shortly.
Langtang अर्थात् स्थानीय भाषामा गोरु भेटिएको ठाउँ। धेरै वर्ष पहिले तिब्बतबाट विवाहमा प्रयोग गर्न भनी ल्याइएको गोरु एकाएक हराएपछि त्यसको खोज कार्य सुरु भयो। धेरै दिनको खोजपछि अन्त्यमा हालको लाङटाङ नाम गरिएको ठाउँमा त्यो गोरु भेटिएकाले त्यस ठाउँको नाम लाङटाङ रहन गएको जनविश्वास छ। यो ठाउँ बागमती प्रदेशको रसुवा जिल्लामा पर्दछ। काठमाडौँबाट जम्मा एक दिनको यात्रामा लाङटाङ पदमार्गको सुरुवात स्थल स्याफ्रुबेसी पुग्न सकिन्छ। वर्षैनी यो पदमार्गमा पदयात्रा गर्नका लागि हजारौं नेपाली र विदेशी पर्यटक धाउने गर्दछन्। पहाडी संस्कृति र पहाडहरूको सुन्दरता छिचोल्दै यो पदमार्ग हिमालको काखसम्म पुग्दछ। प्रायःजसो गाडीका चार चक्काको भरमा यात्रा गर्ने हामीले यसपालि आफ्नो पाइलाको भरमा यो यात्रा सम्पन्न गर्यौं। उकाली ओह्राली हिँड्दा हाम्रा पाइलाले अनेकौं गुनासो पोखे, त्यसैले पाइलाको आवाजलाई नजरअन्दाज गरेर हिँड्नु पर्यो हामीले। यो यात्रा त्यसैले शरीर र चेतनाको द्वन्द्वको यात्रा हो, थकान र अठोटको युद्धको यात्रा हो। स्वागत छ हेभन is myth Nepal is रियलको आठौं एपिसोड लाङटाङ पदयात्रामा।
Hello everyone, welcome to हाम्रो 8th episode of Heaven is Myth Nepal is Real हाम्रो ट्राभल सिरिज। अनि this time we are travelling to Langtang है। अनि लाङटाङको चाहिँ हामी लगभग 5000 मिटरसम्म पुग्छौँ होला। सो हाम्रो फर्स्ट डे आज चाहिँ हामी नुवाकोट बस्छौँ, सेकेन्ड डे स्याब्रुबेसी, थर्ड डेबाट हाम्रो ट्रेकिङ सुरु हुन्छ।
लाङटाङ पदमार्गको सुरुवात स्थल स्याफ्रुबेसी पुग्नका लागि हामीले करिब 6 घण्टा गाडीमा यात्रा गर्नुपर्ने हुन्छ। त्यहाँ पुग्नका लागि काठमाडौँबाट दुईटा बाटो भएर यात्रा गर्न सकिन्छ। एउटा पृथ्वी राजमार्ग भएर गल्छी हुँदै र अर्को टोखाबाट शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै। हामीले भने टोखाको बाटो नौलो भएकाले सधैँ यात्रा गरिरहने पृथ्वी राजमार्ग भएर यात्रा गर्यौं। काठमाडौँबाट रसुवा पुग्नका लागि बिचमा नुवाकोट जिल्ला पार गर्नुपर्ने हुन्छ। यो नुवाकोट दरबार हेर्ने एउटा सुनौलो अवसर हो। हामीले त्यो अवसरलाई त्यत्तिकै खेर जान नदिनका लागि नुवाकोटमा एक रात बिताउने निर्णय गर्यौं। यात्राका लागि सीमित दिन मात्रै तोक्नु भएको छ भने पहिलो दिनमै तपाईँहरू रसुवासम्म पनि पुग्न सक्नुहुन्छ। काठमाडौँबाट नुवाकोट करिब 81 किलोमिटरको दूरीमा रहेको छ। त्यहाँ पुग्नका लागि हामीले 3 घण्टा लामो यात्रा गर्नुपर्दछ।
भर्खरै हामी विदुर भन्ने ठाउँमा आइपुग्यौँ है। अनि यहाँबाट चाहिँ if you take right है हामी नुवाकोट पुग्न सक्छौँ। सो आज चाहिँ हामी नुवाकोट गइरहेको छौँ। भोलि फेरि यही बाटो फर्केर हामी स्ट्रेट गएर चाहिँ will head towards Syaprubesi.
विदुरबाट केही बेर घुमौरो बाटोको यात्रा गरेर हामी नुवाकोटसम्म पुग्यौँ। नुवाकोट जिल्लाले नेपालको राजनीतिक इतिहासमा ठूलो महत्त्व राखेको छ। राजा पृथ्वीनारायण शाहले काठमाडौँमाथि विजय प्राप्त गर्नका लागि पहिले यो ठाउँलाई जितेर काठमाडौँलाई आर्थिक हिसाबले थप कमजोर बनाएको भन्ने कुरा नेपाली इतिहासले भन्दछ। नुवाकोटको अर्को आकर्षण भनेको नुवाकोट दरबार हो। यो दरबारको निर्माण विक्रम सम्वत 1819मा पृथ्वीनारायण शाहले ललितपुरका कालीगढ झिकाएर गराएका थिए। त्यसबेला नुवाकोट दरबार 9 तलाको बनाइएको थियो। पछि 90 सालको भूकम्पमा माथिको 2 तल्ला भत्किएपछि यो दरबार 7 तलाको रहन गएको हो। कुनै दिन गोर्खाली सैनिकले खुकुरी नचाएको त्यस भूमिमा केही बेर हराएपछि हामी नजिकको भ्यू पोइन्टमा सूर्यास्त हेर्ने भनेर निस्कियौँ।
एका बिहानै भ्यू टावर पुगेर सूर्योदय हेरेसँगै हाम्रो दिनको सुरुवात भयो। केही बेर भ्यू टावरमा अल्मलिएर हामी होटल फर्क्यौँ।
रनिङ एभ्रिवान, अहिले चाहिँ बिहानको 6 बजेको छ अनि हामी चाहिँ नुवाकोट भ्यू टावरमा आएको छौँ है। दामी भ्यू देखेको छ क्या, यता पछाडि सनराइज, यतापट्टि त्रिशुली बजार, विदुर सबै देखेको छ होइन। हामी केटाहरू सबैजना अहिले खिचिरहेको छौँ। अब एकछिनमा फेरि हामी होटल फर्किन्छौँ।
आउँदा हाम्रो लागि ब्रेकफास्ट तयार थियो। ब्रेकफास्ट सकेर हामी निस्क्यौँ रसुवाको स्याफ्रुबेसीसम्मको यात्रामा।
अहिले हामी ढुङ्गे भन्ने ठाउँमा छौँ। If you take straight है, यहाँबाट स्ट्रेट जानुभयो भने त्रिशुली पुगिन्छ। We are taking a right. हामी राइटबाट चाहिँ हामी अब स्याब्रुबेसी जान्छौँ। लगभग हामीलाई स्याब्रुबेसी पुग्नलाई 3.5 घन्टा लाग्छ। त्यही हो, अब आज बेलुका स्याब्रुबेसी बसिन्छ, भोलिदेखि हाम्रो ट्रेकिङ स्टार्ट्स। See you.
नुवाकोटबाट रसुवाको स्याब्रुबेसी पुग्न करिब 3 घन्टा लाग्छ। स्याब्रुबेसी पुग्नका लागि हामीले बेत्रावती भन्ने ठाउँ पार गरेर जानुपर्ने हुन्छ।
अनि हाम्रो सन यहाँ छ, सनको घर हो यहाँ चाहिँ होइन।
हजुर।
तिमी सानो यहाँ बसेर हुर्क्यो यहाँ?
जन्म्या हुर्क्या पढेको सबै यहीँ।
सबै यहाँ हो। क्लास 10सम्म पढायो?
क्लास 10सम्म।
ल सही हो।
ल।
मास्कले गर्दैन आन्टी, सनको मम्मीहरू कसरी चिन्छ त?
देख्नु परेन।
सहनको घरमा यात्रालाई केही बेर विश्राम दिएर हामी फेरि लाग्यौँ रसुवाको सदरमुकाम धुन्चेतर्फ। त्यो कालोपत्रे बाटो घुम्ती बजारसम्म पुग्यो। घुम्ती बजारबाट अघि बढेपछि बाटो कतै पेच अनि कतै कच्चे थियो। पहाडको चट्टान फोडेर बनाइएको त्यो बाटो निकै डरलाग्दो थियो। बाटोबाट तल हेर्दा मन कमाउने खालका भिर थिए।
अहिले भर्खरै म यो लाङटाङ नेसनल पार्कभित्र छिर्ने बाटोमा छु अनि my whole life was a lie जस्तो भयो कि। यहाँ आएर थाहा भयो कि लामटाङ रहेछ है, लाङटाङ होइन रहेछ, LAMTANG Lamtang चाहिँ रहेछ है। सो हामी कन्फ्युज भइरहेको थियौँ। सो गुगल म्याप्सतिर सबैतिर आर्टिकल्सहरूतिर सबै लाङटाङ लेखा हुन्छ, तर यहाँ आएर एक्चुली थाहा भयो कि लामटाङ हो रहेछ। अनि अहिले चाहिँ यो चाहिँ हाम्रो ठ्याक्क प्रवेशद्वार हो, हाम्रो धुन्चेमा छौँ ठ्याक्क हामी अहिले चाहिँ। सो अब धुन्चेमा चाहिँ एकदमै we are hungry, so I think अब चाहिँ खाजा टाइम हो। यस,
यो वाइवाई हो, तर यो चाहिँ यहाँ पाउँदैन, दाइहरूले बाहिरबाट ल्याउनु भएको हो। एकचोटि रिक्वेस्ट गरेँ, कस्तो हुने रहेछ टेस्ट गर्छु है त।
हामीले यहाँ धुन्चेमा छौँ अहिले अनि खाजा खाइसक्यौँ हामीले रिसेन्टली भर्खरै है। अनि अब what I want to pass the information is होइन, हाम्रो इसेवाबाट हामी पेमेन्ट गर्छौँ। सो अब हामी नयाँ युजर्सहरू इसेवामा आउन खोजिरहनु भएको छ र हाम्रो NAW code use गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ 20 रुपिज पाउनुहुनेछ है।
धुन्चे पुगेर खाजा खाँदा दिन साँझमा बदलियो। स्याब्रुबेसी पुग्न अझै केही बेरको यात्रा गर्न बाँकी नै थियो। धुन्चेबाट स्याब्रु पुग्नलाई पहाडको बाटो ओह्रालो झर्नु पर्ने रहेछ।
अहिले भर्खरै हामी स्याप्रुबेसी भन्ने ठाउँमा आइपुग्यौँ है। अनि नुवाकोटबाट यहाँसम्म आइपुग्नलाई चाहिँ 68 किलोमिटर्स हो। अनि अब अहिले यहाँ आइयो, यो स्याप्रुबेसी भन्ने ठाउँ चाहिँ 1450, 1450 meters above sea level रहेछ। अनि यहाँबाट चाहिँ हाम्रो अब ट्रेकिङ सुरु हुन्छ भोलि। सो अब बाइक र गाडी चाहिँ अब हामी यहीँ छोडेर अब भोलिदेखि हामी will start walking. सुरुमा होटल जान्छौँ, बस्छौँ, अनि जस अब प्याकिङ गर्छौँ, माथि जानलाई प्रिपेयर गर्छौँ। So good morning, it's day 2। अनि आज चाहिँ हामी माथि लाङटाङ गइरहेछौँ है। अनि बाटोमा चाहिँ हामी ब्याम्बु भन्ने ठाउँमा बस्छौँ खाना खानको लागि अफकोर्स। अनि अब बाइक र गाडी चाहिँ यहीँ छोडेर अब हामी माथि गइरहेछौँ। दाइ विमल दाइ पनि फर्किँदै हुनुहुन्छ यहाँबाट।
अब राम्रो पुरा भिडियो सिडियो बनाएर आनन्दले बिन्दासले जानु होला।
सो दाइ गुड लक।
Good luck.
के भइरहेछ त?
ब्रेकफास्ट भइरहेछ।
कहाँ गइरहेछौँ हामी?
हामी लान्टाङ।
पहिला चबाउ यार।
ब्रेकफास्ट खाएर हामीले पदयात्रा सुरु गर्नेवाला थियौँ। मनमा त्यसैले बेग्लै किसिमको उत्सुकता थियो।
हाम्रो टिममा सहनको बाहेक सबैको यो पहिलो लाङटाङ यात्रा थियो, त्यसैले होला सबैजना यात्राको लागि उत्साहित थिए। पदयात्राको पहिलो दिनबाट नै खोला हाम्रो साथी झैँ हामीसँगै हिँड्न थाल्यो। केही बेर गाडीको कच्ची बाटो हिँडेपछि एउटा भत्कन लागेको झोलुङ्गे पुल थोरेर हामी दोमेन भन्ने ठाउँ आइपुग्यौँ।
अहिले हामी धोमेन भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँबाट बम्बु पुग्न लगभग 1.5 घन्टा लाग्छ भन्नुभएको छ। सो हामी चाहिँ बम्बुमा गएर खाना खान्छौँ। यहाँ आउन चाहिँ लगभग 1 घन्टाको ट्रेक गरेपछि यहाँ पुगिन्छ है स्याब्रुबेसीबाट।
गाडी बोक्यो, अब लाग्यो केटो लाङटाङतिर।
पदयात्रा र अन्य यात्राको मुख्य भिन्नता के हो भने पदयात्रामा मन्द गतिमा यात्रा गरिने भएकाले यसले हामीलाई प्रकृतिसँग आफू नजिक भएको आभास दिलाउँदछ। दायाँ बायाँ हेर्दै थकाइ मार्दै अघि बढ्दा अन्य बेला नदेखिने कैयौँ कुरा देखिन्छन् पदयात्रामा। उकालो बाटो हिँड्दा सास बढ्छ, तेर्सो बाटो आउँदा फेरि मत्थर हुन्छ। पदयात्रामा सासले पनि कुनै खेल खेलिरहेको अनुभव हुन्छ मानिसलाई। अझै रोमाञ्चक कुरा के छ भने पदयात्रामा पदयात्रीले चराको मिठो ध्वनि सुन्दै हिँड्न पाउँछ, सुसाइरहेको खोलासँग गफ गर्न पाउँछ अनि हतारिएको जीवनलाई केही बेर रोकेर त्यसबारे विचार गर्न पाउँछ।
हाई एभ्रिवान, लगभग हामी 3-4 घन्टा जति हिँड्यौँ होला यहाँ आइपुग्दाखेरि। यहाँ चाहिँ बम्बु भन्ने ठाउँ हो यो चाहिँ। पहिला चाहिँ यो सबभन्दा पुरानो होटेल यही रहेछ, त्यही भएर यहाँ बम्बु होटेल भनेर बनाउनु भएको रहेछ। त्यही भएर ठाउँको नामै बम्बु भएछ। सो भनौँ न अब यहाँ 3-4वटा होटेल चाहिँ रहेछ। सो हामी चाहिँ सबभन्दा लास्टको होटेलमा छौँ, बम्बु भन्ने ठाउँमा। यहाँ खानासाना खानालाई बिहान फोन गरेर भनिसकेका थियौँ। अनि अब यहाँबाट चाहिँ हामी अब आज पुग्ने भनेको चाहिँ माथि लामा होटेल हो। लगभग 3 आवर्सदेखि जति लाग्छ भन्नुहुन्छ यहाँ लोकल पिपलले चाहिँ। सो भनौँ न अब पुरै ठाडो उकालो छ अरे। सो यहाँ अब अलिकति नेचर इन्जोय गर्दै अब भनौँ न खानासाना खाएर will head towards Lama hotel. आज त्यहाँ बस्छौँ। यस, सही हो।
बम्बुमा खाना खाएर अझै 3 घण्टा हिँडेर लामा होटल पुग्नुपर्ने थियो त्यस दिन। त्यसैले त्यहाँ धेरै बेर अलमल नगरी हामी लामा होटलतर्फ अघि बढ्यौँ। भर्खर खाना खाएकाले शरीरमा हिँड्ने तागत थपिएको थियो। यात्रामा विश्रामको त्यसैले ठूलो महत्त्व हुन्छ। खाना खाने बहानामै सही शरीरले विश्राम पाएको थियो, त्यसैले अघि बढ्नका लागि कुनै आनाकानी गरेन।
हेमन्त दाइ चाहिँ थकाइ लाएर बोल्नै सकेन, अनि म बोलिरहेको छु, मलाई थकाइ लागेन है। सामान यत्रो बोक्नु परेछ केटाहरू, अब अगाडि गइरहेछ।
हाई एभ्रिवान, अहिले भर्खरै हामी यहाँ अघि खाना खाएर हामी हिँडिरहेछौँ वाकिङ। अहिले यो सस्पेन्सन ब्रिज ठ्याक्क आयो कि, यस्तो दामी छ landscape. I recommend you guys होइन यहाँ आउनुलाई, लाङटाङ एक्सप्लोर गर्नलाई यस्तो दामी छ कि।
बिहानैबाट हाम्रो साथ हिँडिरहेको खोला रिम्चे पुग्न लाग्दा पनि हामी सँगै थियो। घाममा हिँड्दा गर्मीले आत्तिएको शरीरलाई त्यो खोलाको चिसो पानी देख्दा मात्र पनि बेग्लै आनन्द मिलिरहेको थियो। रिम्चे पुग्न लाग्दा हामीले पहिरो भएर गुज्रेको अप्ठ्यारो बाटो पार गर्नु पर्यो। बेला बेला त्यो पहिरोबाट फाटफुट्ट ढुङ्गा खसेको पनि देख्न सकिन्थ्यो। एउटा कालो भोटे कुकुर बम्बुबाटै हामीलाई पछ्याइरहेको थियो। अन्जान ठाउँमा यात्रा गर्दा त्यो हाम्रो भरपर्दो साथी भएको थियो।
तिनौको तिरैमा बजार बटौली, तिनौको तिरैमा बजार बटौली, हेरौली ऐनामा कपाल कोरौली, गुन्यु चोली लाइसकी छेउ अब त कम्मर कसौली, अब त कम्मर कसौली।
रिम्चेमा पुगेर केही बेर आराम गरेपछि फेरि यात्रा लामा होटेलतर्फ अघि बढ्यो। लामा होटेल पुग्न अब धेरै बेर थिएन। बाटोको सुन्दरतामा हराउँदै हामी रिम्चेबाट लगभग 15 मिनटमा लामा होटेल पुग्यौँ। त्यहाँ पुग्दा उर्गेन दाई हाम्रो स्वागतको लागि पर्खिरहनु भएको थियो।
अघि रिम्चेबाट लगभग अहिले 15 मिनट्सको वाकपछि चाहिँ अहिले हामी लामा होटेल आइपुग्यौँ। होटेल जङ्गल भ्यू है, आज हामी यहाँ बसिरहेछौँ। सो this our hotel है। केटाहरू भर्खर यहाँ आएर त्यो गरेर छ। हाम्रो दाई हुनुहुन्छ यहाँ। दाईको नाम के अरे?
नमस्ते हजुरहरूलाई, मेरो नाम चाहिँ उर्गेन लामा।
उर्गेन लामा, हजुर।
हजुर, अनि हजुर नेपाल एट वन्डरको टिमहरूलाई लाङटाङ ट्रेकिङमा धेरै स्वागत छ।
8 वन्डर, हजुर। Thank you very much दाई।
अनि हाम्रो होटल जङ्गल भ्यूमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर
अनि हजुरहरूको आजदेखिको यात्रा पनि सफल रहोस् भन्ने शुभकामना छ मेरो हाम्रो टिमबाट।
सही हो, thank you very much दाई।
हस्, thank you.
सही हो दाई। त्यसो अब यहाँ आइन्छ, अब भनौँ न एकदम दामी रहेछ ल्यान्डस्केप, एकदम दामी लाग्यो।
हजुर हजुर, एकदम एकदम छ हाम्रो ल्यान्डस्केपहरू।
सही हो दाई। ल ल अब आज अब थाकेको छ, रेस्ट गर्ने, चिल गर्ने, सही हो।
चिल गर्ने हो, एकदम सही हो, सही हो।
ल सी you.
ल हाम्रो नेपाली वन्डर टिमको लागि पोर्टरहरू हायर गर्नु उहाँले मगाउनु भएकोले गर्दाखेरि मैले म्यानेज गरिदिएर उहाँ पनि सँगै आइसक्नु भएको छ। यसो हेरिदिनुहोस्, देखाइदिनुहोस् हजुर क्यामेरा।
दाई पनि ठ्याक्कै आइपुग्नु भएछ, आउँदै ठ्याक्कै आइपुग्नु भएछ। सही हो दाई, thank you very much दाई। आउनु आउनु दाई, रेस्ट गर्नु। चक्लेट हो, चक्लेट ल लिनु लिनु न।
Thank you ल।
ओमोइ। हेलो एभ्रिवान, भर्खरै हामी फ्रेस भइसक्यौँ है, भ्यू इन्जोय गरिरहेको छौँ। हामी वरिपरि यो पाहाडको बिचमा ठ्याक्क तल खोचमा छौँ है। दामी छ होइन भ्यू चाहिँ, हिमालहरू त्यस्तो केही देखाएको छैन तर भ्यू चाहिँ actually it's very really very good है। यो ठाउँ चाहिँ लगभग 2500 मिटरमा पर्छ। अनि हाम्रो लागि चाहिँ तातो तातो वाइ डाइनामाइट रेडी भइरहेको छ, चिसो छ ठाउँ है। अहिले भर्खर पानी पनि मुखसुख धोएर आएको, यस्तो चिसो रहेछ। एन्ड नेपाल एथ वन्डरको टिम हो here at लामा होटेलको हाम्रो hotel jungle view. So yeah, whenever you here, यहाँ आएर चाहिँ स्टिकरको ट्याक्क फोटो खिचेर हामीलाई मेन्सन गर्नुभयो भने will रिसेयर यो स्टोरिज है।
यो अदुवा चाहिँ सधैँको लागि फ्रेस रहोस् भनेर चाहिँ हामीले अन्डरग्राउन्ड स्टोर गरेर राखेको हुन्छ। अब अलि हजुरहरूले अर्डर गर्नुभयो नि त जिन्जर ब्ल्याक टी भनेर, त्यसैको लागि अब हामीले हाल्न लागेको छौँ यो जिन्जर तपाईँहरूको चियाको लागि। अब हजुरहरूले ट्राई गरिदिनु पर्यो, टेस्ट कस्तो छ भनेर हजुरहरूले फिडब्याक गरिदिनु पर्यो। Thank you.
दाइले भन्नुभएको थियो अनि स्टोर गरेर निकाल्नु भएको थियो होइन, त्यही त्यसको टी हो होइन, दामी के अब।
स्याब्रुबेसीबाट यहाँ आउनलाई ड्युरेसन चाहिँ कस्तो छ भने चाहिँ एक त मान्छे हेरी हेरी भर पऱ्यो होइन। अब कोही त बिहान स्याब्रुबेसीदेखि आइटिनेरी माथि घोडा तबेला अथवा लाङटाङै राख्छ कतिपय नेपालीहरूले त फेरि। अब खास नर्मली युजली लाग्ने टाइम भनेको चाहिँ त्यस्तै 6 घन्टा 7 घन्टा लाग्छ। अब खास गरेर हामीले अब यो आइटिनेरी अनुसार ट्रेकिङ नै गर्न चाहनेहरूले चाहिँ स्याब्रुबेसीबाट यो डे 1 आइटिनेरी नै हो क्या, चाहे 2 बजे नै पुगोस् चाहे 5 बजे बेलुका नै पुगोस्, यही क्याम्प राख्छौँ हामी।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
काठमाडौँभन्दा फरक लामा होटलको बिहानीमा गहिरो शान्ति थियो। बिहानै चरीको चिरबिर अनि छेउमा बगिरहेको खोलाको आवाजले बिहानीलाई झन सुन्दर बनाएको थियो।
Good morning everyone, it's day 4 अनि आज चाहिँ हामी छौँ लामा होटेलमै है। अनि यो ठाउँको हाइट चाहिँ लगभग 2500 meters above sea level छ। हिजो रातिको स्लिप वाज गुड, तातो थियो रुम्सहरू, एकदमै दामी एक्सपिरियन्स भयो जाडोमा होइन, भात खात खाएर सबैजनाले र दामी रेस्ट लियो। खुट्टा अलिअलि दुखिरहेको छ अहिले बिहान उठ्दाखेरि, केटाहरू बिहान अलरेडी उठिसकेको छ। यस्तो राम्रो छ ल्यान्डस्केप, यस्तो राम्रो देखाएको छ भनौँ न। अब यहाँबाट हिमालहरू देख्दैन तर माथिबाट चाहिँ हिमालहरू प्रशस्त देख्न पाउनुहुन्छ तपाईँहरूले।
हाम्रो भ्लगको थ्रुबाट। आशिष यहाँ छ है, जाडो के छ
हेलो। ए जाडो ठिकै ठिकै भइरहेछ, पानी चाहिँ एकदम चिसो छ है।
हो है? बिजु के भइरहेछ?
बिजोग हान्न नि पानीले फेरि पुरा निन्द्रामा यहाँ देख्नु त झ्यालको कहाँ पुरै लास्टै चिसो।
बिजो गाह्रो यस, चिसो, लास्ट चिसो है। त्यही अब
भरे भोलि त 7 बजीदेखि घाम लाग्छ।
भोलि 7 बजीदेखि घाम लाग्छ। ओके, हामी अब यहाँ चिया खान्छौँ, ब्रेकफास्ट खान्छौँ अनि will head माथि लाङटाङ बसिन्छ आज। यस बिजु, अब फिलिङ के भइरहेछ?
मजा आइरहेछ त। यी लौरो बनाइयो भर्खर हिँड्नलाई, काटेर बनाइयो।
भर्खर
मेरो एउटा उसी मोटे लगिदियो, मेरो उहाँबाट बोकेर आएको, मैले आफै चलाउन पाइनँ होइन।
पाइनँ है। ओए मोटे मोटे के गरे यो?
अनि आफै यसलाई
अर्काको बोकेर के गरे यो?
यो अब बिजीले माया गरेर दिएको।
यसलाई म भाडा लिन्छु दाइ, काठमाडौँ भाडा लिन्छु यसलाई म।
ठिक छ, जे होस् दिनको 100 रुपियाँ दिन्छु रे क्या, मक्ख भाडा रे। के चाहिन्छ?
यो मोटे चाहियो रे।
मोटी, खालि मोटी पनि।
यो मोटे हो यो है। हामी हिँड्दै गर्छौँ है त, तपाईँ बिस्तारै आउँदै गर्नु, हामीलाई पनि तपाईँलाई जितेर हामीलाई जानुहुन्छ अगाडि।
हस् हजुर, ल हजुर।
हामी निस्कने बेलामा खच्चडहरू लामा होटेलतिरबाट ओह्रालो लागिरहेका थिए। अघिल्लो दिनको थकानले शरीर दुखिरहेको थियो। सुरुमा एकछिन हिँड्नलाई अप्ठ्यारो भएको अनुभव भयो, तर एकछिन हिँडेपछि बिस्तारै शरीरले सहज अनुभव गर्दै गयो। पदयात्रामा आफू पुग्ने ठाउँ कस्तो छ अनि कति बेर लाग्छ भन्ने कुरा गन्तव्य नपुगी थाहा पाइँदैन। गाडीमा जस्तो स्पिड कुदाएर अलिक चाँडो पुगौँ भन्न पनि सकिँदैन। बिस्तारै हिँड्दै, थकाइ मार्दै, पानी पिउँदै पिलाउँदै, गफ सुन्दै अनि गफ सुनाउँदै पदयात्री गन्तव्यसम्म पुग्दछ।
चाहिँ बाटोमा हिँड्दैछु यो ट्रेलमा। ट्रेल चाहिँ रिम्चेसम्म चाहिँ गाह्रो रहेछ। रिम्चेदेखि अनि त्यसपछि लामा होटल सजिलो छ, ओह्रालो छ। लामा होटलदेखि अलिकति few minutes up hill walk छ है। I'm enjoying. तर
पदयात्राले मानिसलाई थकाउँछ, तर यात्रा रोक्ने छुट दिँदैन। ढिलो हिँड तर हिँडिराख भन्छ। हरेक पाइलाले गन्तव्यलाई नजिक बोलाउँछ भन्दै पलपल पदयात्रीलाई आँट दिन्छ। यहाँ थाक्न पाइन्छ तर भाग्न पाइन्न। पदयात्राले कानमा काने खुसी गर्छ।
अहिले भर्खरै हामी हिँड्दा हिँड्दै यहाँ खुल्ला मैदान आइपुग्यौँ है। अनि एकछिन घाम एकछिन तापेर एकछिन रेस्ट गर्ने होइन, अनि चाउचाउ बनाउने, खाने, अनि भनौँ न यहाँबाट अब एकछिन पछि निस्किने भनेर 15 मिनटको ब्रेक लिइरहेको छौँ हामीले। केटाहरू सुतिरहेको छौँ, यता रेस्ट गरिरहेको छ केटाहरू।
चौरमा पल्टदा शरीरको पसिना केही हदसम्म ओभाएको थियो, तर यात्रा सुरु गरेपछि फेरि पसिना बग्न थाल्यो। घोडा तबेला पुगेर हरेक पदयात्रीले लाङटाङ राष्ट्रिय निकुञ्जको गेट धुन्चेमा काटेको प्रवेश टिकट देखाउनु पर्ने हुन्छ। हिमालहरू मजाले देखिन थालेकाले घोडा तबेला पुगेपछि थकान एक निमेषको लागि हराएर जान्छ।
विजय साहब।
सर।
हेलो एभ्रिवान, भर्खरै हामी यो थाङस्याप भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँ चाहिँ भनौँ न यो एक यहाँ आउनुभन्दा अलिकति अगाडि चाहिँ तेर्सो बाटो रहेछ, तर ठ्याक्कै यो आउनुभन्दा चाहिँ लगभग 20 मिनट चाहिँ पुरै ठाडो उकालो थियो। सो अलिकति गाह्रो भयो त्यो उकालोमा, अब अलिकति ठाडो, त्यसपछि तेर्सो तेर्सो भन्नुभएको छ। So yes, I'm really excited Langtang seeing it for the first time. It will be amazing. Yes, and Nepal एथोनको team हो here. टाँसो स्टिकर है त।
थाङस्याप पुगी भारी बिसाएर केही बेर आराम गरेपछि हामीले त्यहाँको दाइले बजाउनु भएको तुङ्नाको धुन सुन्दै खाना खायौँ।
हाम्रो खाना आइसक्यो यहाँ भर्खरै। यो ठाउँमा आएर 3200 मिटर अब सी लेभलमा आएर यस्तो यो खाना चाहिँ यति धेरै आइटम्सहरू छ। We are blessed जस्तो लाग्छ मलाई चाहिँ है। यहाँ जति पनि बसिरहेको
हात छोडाइदिएँ सर मैले।
थाङस्यापबाट निस्केर लाङटाङतर्फ अघि बढ्दा घाम मधुरो हुन थालेको थियो। लाङटाङ पुग्नका लागि गुम्बा पार गर्न अझै बाँकी नै थियो। पदयात्रा साँच्चै अचम्मको यात्रा हो। बिहान उठ, नास्ता खाऊ, हिँड, फेरि दिउँसो खाना खाऊ अनि फेरि हिँड। बिहानदेखि एउटा हिँड्ने मात्र काम हुन्छ, तर हिँड्दा वरिपरि जे देखिन्छ त्यसले हामीलाई गुनासो गर्ने मौका दिँदैन।
सो we walking अहिले होइन, दुईवटा गाउँ देखाएको छ, पछाडिको गाउँ चाहिँ लाङटाङ हो है। आजको हाम्रो स्टे लाङटाङमै हुन्छ। ल्यान्डस्केप अति बवाल छ, it's really really beautiful. Langtang आएर यो एक्सपिरियन्स गर्नु होला प्लिज, किनभने वरिपरि हिमाल होइन, पहाड, यत्रो ठुल्ठुलो पहाडको बिचमा छौँ हामी अहिले। त्यही हो, इट्स भनौँ न, के भन्ने अब शब्दै आएन क्या, त्यस्तो दामी छ क्या। अब यहाँ आउनुहोस्।
थाङस्यापबाट केही बेर हिँडेपछि हामी गुम्बा भन्ने सानो गाउँ पुग्यौँ। गुम्बाबाट ओह्रालो लाग्दा हामीले जे देख्यौँ त्यसले हाम्रो मन भाँच्यो। त्यहाँ एउटा बडेमानको पहिरो जमिनमा लम्पसार सुतिरहेको थियो, जसको गर्भमा पुरिएका थिए करिब 200 लाङटाङवासी अनि एउटा पुरै गाउँ, जसको अब कुनै चिन्ह बाँकी थिएन। त्यो पुरिएको गाउँ अनि त्यहाँका मानिसहरू आज पनि त्यही पहिरो मुनि निदाइरहेका छन्। 2072 सालमा भूकम्पले निम्त्याएको पहिरोले एकैपल्ट सदाका लागि भविष्य अस्ताएको त्यो गाउँको केवल बेगत मात्र बाँकी छ। त्यहाँ निदाइरहेका मानिस जिउँदा छन् त केवल अब आफन्त अनि इष्टमित्रका सम्झनामा। लाग्थ्यो त्यत्रा मानिस, संस्कृति अनि इतिहासलाई माटोमा मिलाएर प्रकृतिले पनि पाप बोकेको छ। हामीले पनि बाध्यतावश ती मानिसहरू पुरिएको ठाउँमाथि हिँड्न पर्यो। नयाँ लाङटाङ गाउँ पुग्न त्यो बाहेक अरू कुनै बाटो पनि थिएन। मन एकाएक भारी भएको अनुभव गरिरहेका थियौँ हामीले। सायद लाङटाङले सहेको चोट केही बेरका लागि हाम्रो मनमा सरेको थियो। जिन्दगी अनौठो छ, कहिले र कहाँ गएर त्यो अन्त्य हुन्छ कसैले भन्न सक्दैन।
सो 2 दिनको गाडीको यात्रा र 2 दिनको ट्रेक पछि अहिले हामी छौँ। सो 2 दिनको गाडीको यात्रा र 2 दिनको ट्रेक पछि अहिले हामी छौँ भर्खरै हामी लाङटाङ आइपुग्यौँ। यस्तो दामी छ है, ल्यान्डस्केपहरू दामी छ। अब अगाडिको न्युजहरू सुन्यो, पुरानो लाङटाङ गाउँलाई चाहिँ अब पहिरोले लिएर गएको न्युज सुन्यो, त्यो सुन्दाखेरि नराम्रो लाग्छ अफकोर्स, तर फेरि अब यहाँ गाउँ बनाइसक्नु भएछ, नयाँ गाउँ। सो अब हामी त्यहाँ जान्छौँ अनि भनौँ न अब आज लगभग 7 घन्टा जति हिँड्यौँ हामीले।
पहिरो कटेर केही पर पुग्दासम्म पनि मनमा एउटा बेचैनी जिउँदै थियो। हामी पुग्ने होटेल त्यस ठाउँको अन्त्यमा बनेकाले त्यहाँ जाँदा पुरै गाउँ मजाले हेर्न पाइयो। मनमा पहिरोको अमिलो अनुभव लिएर हिँडिरहेका बेला हामीले हँसिलो मुहार लाएर रक्सी बनाइरहेका स्थानीयलाई देख्यौँ अनि हाम्रो मुहारबाट हराएको मुस्कान एकाएक फर्केर आयो। हामीले पनि त्यस दिन लाङटाङवासी झैँ दुःख लुकाएर हाँस्न सिकेका थियौँ।
लाङटाङ अघि छिरेको लगभग 10 मिनट्सको वाकपछि चाहिँ हामी यहाँ होटेल संसारमा छौँ। यो उर्गेन दाईले हामीलाई रेकमेन्ड गर्नुभएको थियो होटेल चाहिँ। सो अब यहाँबाट हामी छिर्न लाग्छौँ भित्र। अब एकदम थाकेको छ, सो अब कमाउनु इन ल। यहाँ जाङमु दिदीलाई भेट भयो।
हजुर नमस्ते। मेरो नाम जाङमु हो।
दिदी
तपाईँहरू दुःख गरेर आइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
हजुर, Thank you दिदी।
ल।
डाइनिङ हल अगाडि छ है। ल हेलो दाई, के छ दाई?
हजुर दाइ, एकदम सन्चै छ दाइ।
छिमे, हाम्रो छिमे हो हजुर।
हजुर हजुर, मेरो नाम छिमे रिन्जेन।
यो उर्गेन दाईले चाहिँ हामीलाई पठाउनु भएको छ।
हजुर हजुर
जस अब दाईहरूकोमा बस्नु भनेर हामी तलबाट धेरै माथि आयौँ क्या, तपाईँको चाहिँ माथि रहेछ, टपमा रहेछ।
हजुर हजुर, मेरो चाहिँ लास्ट होटलमा हो, अनि लास्ट होटलमा छ।
लास्ट होटल रहेछ। भोलि क्यान्जिन जानलाई यही बाटो हो कि कता हो?
उनी यही बाटो हो, यही बाटो।
ए
तपाईँहरू भोलि क्याङजरमा चाहिँ अहिले जतिको तपाईँहरू लामो यहाँसम्म स्ट्रगल गरेर आउनुभयो नि, त्योभन्दा चाहिँ धेरै सजिलो छ तपाईँहरू चाहिँ।
हजुर, धेरै सजिलो छ है,
अब 2 घन्टा 3 घन्टामा पुग्छ, मलाई 1 घन्टा लाग्ने हो, तपाईँहरूलाई 2-3 घन्टा हो।
तपाईँलाई 1 घन्टा लाग्छ।
एकदम।
लाङटाङ आएर यहाँ हामी भर्खर फ्रेस भइसक्यौँ अनि हाम्रो लागि चाउमिन रेडी भइरहेछ, भित्र पकाइराख्नु भएको छ दाइले, एकदम तातो छ भित्र चाहिँ है, आगोको छेउमा बसेर आएको थिएँ म भर्खरै। अनि म एउटा इन्फर्मेसन पास गर्न चाहन्छु है, यो लाङटाङमा चाहिँ एनटिसीको चाहिँ 4G चल्ने रहेछ, एकदम राम्रो इन्टरनेट चल्ने रहेछ।
भनौँ न, वाइफाई चाहिँ काहीँ पनि छैन रहेछ, तर 4G चाहिँ मजाले चल्ने रहेछ। सो यहाँ आउँदाखेरि चाहिँ एनटिसीको सिम चाहिँ रेकमेन्ड गर्न चाहन्छु म चाहिँ, नेटवर्क चाहिँ।
करिब 7-8 घन्टा हिँडेर हामी यात्राको चौथो दिन लाङटाङ पुगेका थियौँ। त्यहाँ छिमे रेन्जन दाईले मिठो चाउमिन तयार पारिदिनु भयो। धेरै भोक लागेको थियो। एक प्लेट चाउमिन त हामीले क्षणभरमै रित्याइदियौँ। मौसम चिसो थियो। त्यो चिसो छल्नका लागि कोठाभित्रको चुलोमा जाङमो दिदीले आगो बालिदिनु भयो। थाकेको शरीरलाई आगोको न्यानोले केही आराम दियो।
Hello everyone, good morning, it's day 5 अनि आज हामी छौँ लाङटाङमै है। अनि आज चाहिँ चैत 3 गते हो। अनि happy Holi to everyone. हामीले चाहिँ होली खेल्न पाएनौँ, तर पनि भनौँ न अब यो ठाउँमा आएर यो ल्यान्डस्केपहरूसँग हामी भनौँ न बसिरहेको छौँ अहिले। सो त्यति फरक परेको छैन हामीलाई चाहिँ है, होली नहुँदाखेरि होइन, किनभने हामी यहाँ छौँ होइन। You can C होइन, बिहाइन्ड यस्तो दामी छ भ्यू है। बिहान उठ्ने बित्तिकै भनौँ न अति दामी छ कि अब यो ल्यान्डस्केप नै एपिक रहेछ। त्यही हो, अब भनौँ न अब हाम्रो लास्ट डेस्टिनेसन चाहिँ हाम्रो क्यान्जिन रिसम्म हुन्छ। आज हामी क्यान्जिनसम्म जान्छौँ अनि भोलि चाहिँ हामी क्यान्जिन जान्छौँ। अनि अब यहाँ होटलको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यस्तो महँगो त्यस्तो छैन रहेछ, लगभग 1500मा प्याकेज आउने रहेछ है। सो खाना, बेलुका खाना अनि बाद राति बसेको र बिहानको ब्रेकफास्ट हुने रहेछ। सो त्यही हो, अब नम्बर्सहरू हामी सबै डिस्क्रिप्सनमा राखिदिन्छौँ। या अब यहाँबाट हामी निस्किन लाग्छौँ माथि क्यान्जिन गुम्बातिर।
हजुर दाइ, हजुर।
के भनिदिनुहुन्छ दाइ?
अब राम्रोसँग जानुहोस्, तपाईँहरूको शुभ यात्रा छ। क्याङजिङ गुम्बा धेरै रमाइलो छ। अब यहाँदेखि 10-15 मिनटपछि तपाईँहरूले साइड साइडबाट चाहिँ हिमालले ढाकेर चाहिँ एकदम रमाइलो ठाउँहरू छ होइन, एकदम दामी ल्यान्डस्केपहरू देखिन्छ, हिमालहरू देखिन्छ।
दामी देख्छ है ल्यान्डस्केप,
क्याङजिङ गुम्बा, काङचम्बु हिमाल, लिरुङ हिमाल, धोर्जे लाक्पा हिमाल, स्कट पिकदेखि नाकाङ पिकदेखि चेर्को रीतिकले अब पो रमाइलो सुरु हुन्छ।
सबै देख्छ, अब रमाइलो हुन्छ।
हजुर, अब हजुर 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 एकदम ल, मलाई पनि thank you.
त्यस दाइ अब यहाँ बसियो, तपाईँले मिठो मिठो खुवाउनु भयो, चाउमिन खुवाउनु भयो यहाँ हामीलाई। Thank you very much दाइ। ल दाइ, ल है, हस्, thank you दाइ, हस् हस्।
ल राम्रोसँग जानुहोस् है, ल हस् हुन्छ, ल हस्।
अब see you Kyanjin Gompa
लाङटाङमा एका बिहानै छिमे दाईको हातको चाउमिन खाएर हामी क्यान्जिनतर्फ लाग्यौँ। अघिल्ला दिनको तुलनामा हामीले त्यस दिन थोरै हिँड्न थियो। लाङटाङबाट क्यान्जिन जाँदा बाटोमा मुन्डु र सिन्दुम पार गर्नुपर्ने हुन्छ। अघिल्ला दिनहरूको हिँडाइले गर्दा होला त्यस दिन हिँड्नलाई शरीरले गाह्रो मानेको थिएन। होलीको दिन थियो। हामी लाङटाङको सेरोफेरोमा हराइरहेका थियौँ। लाङटाङबाट क्यान्जिनतर्फ जाँदा ठूला ठूला हिमाल देख्न थालेका थिए। यात्राको पहिलो दिन हामी नुवाकोटमा थियौँ, जहाँको समाज कैयौँ वर्षदेखि हिन्दू धर्म मान्दै आएको छ र केही दिनको हिँडाइपछि हामी बौद्ध धर्मको संसारमा आइपुगेका थियौँ।
and Nepal is real.
Nepal देश यी यस्तै विविधताको कारण नै सुन्दर छ। केही माइलको दूरीमा धर्म, समाज र रीतिरिवाज फरक भए तापनि एकता बेजोड छ नेपालीहरूको। यो साँच्चै गर्व गर्न लायक कुरा हो। बौद्धभूमि क्यान्जिनतर्फ अघि बढ्दै गर्दा बाटोमा एक दुईवटा छोर्तेन अनि पानीले घुमाउने गरी बनाइएका माने देखिन थाले। हामी त्यहाँ पुग्दा तिनै छोर्तेनमध्ये एकमा पूजा भइरहेको थियो। त्यो दिन तिब्बतियन क्यालेन्डर अनुसार शुभसाइत भएकाले स्थानीयहरूले झन्डा फेर्न र लामाको आशिष लिनको लागि त्यहाँ भेला भएका रहेछन्। शुभसाइत पारेर झन्डा फेरे अनि लामाको आशिष लिए फलिफाप हुने र रोगब्याध नलाग्ने त्यहाँको मान्यता रहेछ। पूजा गरिसकेर त्यहाँ प्रसाद खाने र खुवाउने चलन रहेछ। मौकामा पुगेकाले हामीले पनि प्रसाद खान पायौँ। पहिला बुद्धलाई चढाइएको त्यो प्रसाद ग्रहण गर्दा आयु लामो हुने र गरेको काममा सफलता मिल्छ भन्ने कुरा पनि हामीले त्यही दिन थाहा पायौँ।
आज होलीकै दिन हामी आइपुग्यो होइन। उहाँ जल्दी पनि भयो, प्रसाद पनि खुवाउनु भयो, यहाँ चिज छ। त्यस भनौँ न नयाँ कुरा फेस गर्न पाइरहेछ हामीले। We are feeling really nice and blessed.
हामीले फर्स्ट सेकेन्ड सिजनको फर्स्ट एपिसोडमा चाहिँ हामी बर्दियामा होली थियो होइन, लक्की होइन।
हामी हिमालमै होली मानिरहेको छौँ क्या यसपालि होइन। We feel great होइन, ब्लेस्ड, thank you.
यहाँ चाहिँ खतरा फेस्टिभल भइरहेको छ। आउने बित्तिकै होलीको दिन आज यस्तो यस्तो लगाइदिनु भयो होइन। हिमालमा आएर होली मनाउनु पाएँ। चिज र छ्याङ खाँदैछु म चाहिँ, लास्टै बबल छ। लास्टै लास्ट अमेजिङ क्या।
ल विजय सर, यो यहाँ हिमालमा आएर चिया खान पाउँदा कस्तो भयो हजुरलाई?
त्यो त हामी यहाँ अब आएको थियौँ, यहाँ फेस्टिभल भइरहेको छ होइन। अनि हामीले यो चिया दिनुभयो भने यस्तो स्मेल पनि आजसम्म मैले कुनै चियामा खाएको थिइनँ, यस्तो टेस्ट पनि थिएन क्या। त्यो लाइफको बेस्ट चिया हो क्या मेरो यो, लास्टै खतरा छ क्या।
हेमन्त दाइ, तपाईँ त दुध चिया खाने मान्छे।
इक्वली गुड, दामी छ, बबाल छ।
And what's this?
I don't know, but I was invited in by a family down further down, and she came with some flower or something, and just but she said it was because it's a local festival.
It's a culture. It's a culture.
Yeah. Hello everyone. Subscribe to Nepal 8 Thunder right now and hit the like button.
After 5 days of travel, we are finally here at Kyanjin! Woo! भर्खरै हामी क्यान्जिन आइपुग्यौँ है। अनि यो ठाउँको हाइट चाहिँ लगभग 3890 meters above sea level रहेछ। सो अब हामी थाकेको पनि छौँ, लगभग 4 आवर्सको वाक थियो। बिस्तारै ढिला ढिला गर्दै हामी हिँड्दै बिस्तारो नेचरलाई इन्जोय गर्दै हिँडिरहेको थियौँ। So we feel really good. अगाडि एउटा बवाल भइरहेको थियो, एउटा पूजा जस्तो भइरहेको थियो, त्यो पूजा पनि हामीले फेस गर्न पायो। अब हामी होटल जान्छौँ, will explore more of Kyanjin. अनि भोलि बिहानै माथि ऊ माथि क्यान्जिनरी, ऊ माथि देख्नु भएको छ तपाईँले, त्यो क्यान्जिनरी हो। भोलि हामी त्यहाँ गइरहेको छौँ। यस,
लगातार 3 दिनको पैदल यात्रापछि क्यान्जिन पुग्दा हामी खुसीले नाचिरहेका थियौँ। लाङटाङ लिरुङ, धुम्बे, थेर्पाछे, किमछोङ र सेरगोरी जस्ता हिमालले घेरिएको त्यो ठाउँ साँच्चै अलौकिक प्रतीत हुन्थ्यो। अन्य यात्राभन्दा पदयात्रामा गन्तव्य पुग्दा ठूलो कुरा हासिल गरेको अनुभव हुने रहेछ। क्यान्जिन पुगेर शरीरले झेलेको दुःख सम्झेर गुनासो गर्नुको साटो हामीले आफैलाई साबासी दिइरहेका थियौँ। पदयात्राको सुन्दरता नै सायद त्यसैमा छ।
नेपाल 8th वन्डरको team here at Kyanjin Gompa guys. यहाँ आउँदाखेरि चाहिँ हाम्रो यो प्यानोरामा गेस्ट हाउसमा हामी बसेका छौँ। अनि यहाँ आउँदाखेरि स्टोरी मेन्सन गर्नुहोस् होला, हामीलाई मेन्सन गर्नु होला तपाईँले, अनि हामी चाहिँ रिसेयर गर्नेछौँ है। Yes, Nepal 8 wonder we're here guys है।
क्यान्जिन पुगेर खाना खाएपछि हामी क्यान्जिन गाउँ घुम्नका लागि निस्क्यौँ। त्यही घुम्ने सिलसिलामा क्यान्जिन गाउँले 800 वर्ष पुरानो इतिहास बोकेको कुरा थाहा पायौँ। साथै बर्खायाममा तलतिरबाट चौरी चराउन आउने सिलसिलामा क्यान्जिन बस्ती बसेको भन्ने कुरा पनि स्थानीयले बताउनुभयो। वर्तमान अवस्थामा पर्यटनको विकासले यहाँका प्राय मानिसहरू पर्यटन व्यवसायमा लागेका रहेछन्। हिमालको समीप कतै ढलान गरिएका, कतै टिनले छाएका घर अनि खुल्ला जमिनमा आफ्नै स्वरमा चरिरहेका खच्चड र चौरी गाई देख्दा हाम्रो मन क्यान्जिनमै कतै हराइरहेको थियो। करिब 600 वर्ष अघि आकाशबाट गुरु रिम्पोचेले क्यान्जिनमा एउटा चिठी खसाए। त्यस चिठीमा 4वटा गुम्बा बनाउने निर्देशन थियो। यहाँका मानिसहरूलाई त्यस समयमा 4वटा गुम्बा बनाउन निकै ठूलो कुरा रहेछ। गुरु रिम्पोचेको निर्देशन अनुसार 4वटा गुम्बा त बन्न सकेन, तर स्थानीयले 2वटा गुम्बा भने बनाए, एउटा क्यान्जिनमा र अर्को लाङटाङमा। हामीले क्यान्जिनमा देख्ने क्यान्जिन गुम्बा तीमध्ये एक हो। त्यसैले यो गुम्बा लाङटाङ क्षेत्रको एक प्रमुख आस्थाको केन्द्रको रूपमा स्थापित रहेछ।
Thank you so much. हजुरहरूले गर्दा हामीलाई त्यति इन्फर्मेसनहरू भयो, हामीलाई ट्राभल गर्दा धेरै सजिलो भयो नि त। अनि कता ठाउँ बस्ने त्योहरू त रिस्क भएन, नत्र भए त घरबाट पनि पठाउँदाखेरि पनि रिस्क हुन्छ भनेर याङट्याङ गर्नुहुन्थ्यो। अहिले चाहिँ ठ्याक्क फर्स्ट टाइम बुकिङहरू सबै गरेर अनि मात्रै ट्राभल गर्छौँ।
भाइहरूले काठमाडौँबाट यार्चा गुम्बाको रक्सी लिएर आएछ। अनि दिदीले खाँदैछ है। हाम्रो गाउँमा नि यस्तो यार्चा गुम्बा आउँछ हाम्रो, किनभने हाम्रोले पार्दैन, भाइहरूले काठमाडौँबाट पराएर आएछ। अनि अहिले खान्छु, अनि मिठो हुन्छ होला हौ। अनि फेरि जाडोमा ठिकै नै हुन्छ।
चाख्नु न त्यो माथिको त्यो बिर्को निकालेर दिदी।
ल
हजुर
ल ल, आज चाखेपछि मिठो भयो हुन्छ होला। जाडोमा ठिकै खान्छु है त। पुग्छ त्यतिले, भरे हुनुपर्छ होला है।
हुन्छ, खानु न खानु।
ल अब भाइहरूको तर्फबाट दिदीलाई रक्सी खायो है, यार्चा गुम्बाको रक्सी।
हस्, कस्तो छ?
मिठो छ। पछि पछि नै त्यस्तो ल्याइदेऊ है दिदीले।
हुन्छ हुन्छ, मिठो लाग्यो?
मिठो लाग्यो। यार्चा गुम्बाको रक्सी त औषधि हुन्छ अरे।
हो, औषधि हुन्छ, हो हो।
अनि ल अलिकति थापेपछि पुग्यो ल हौ।
ल ल, हस् हस्, हुन्छ
ल यो भाङ्गी भाइहरू खाऊ ल। अब दिदी धेरै खायो भने दिदी रक्सीलाई लगायो भने फेरि जानु सक्दैन ल हौ, यतिले पुग्छ दिदीले।
हुन्छ हुन्छ हुन्छ, हस्।
मार्थ्यो
गाह्रो ताल खोज्न हिँडेको बेताल भइयो।
बिजोग भयो बिजोग।
ओ नो, के छ होइन?
लुटिरहेको थियो सर।
बिस्तारै आउनुहोस्, बिस्तारै। थाहा नै छैन यार कति छ। हरायो होइन अमिर सर? हरायो होइन?
हराइयो। हामी यसरी ताल खोज्न आएको थियौँ होइन, ताल खोज्दा खोज्दा हामी बेताल भयो, बेतालमा ताल पाएनौँ।
हामी चाहिँ यहाँ लाङटाङको ताल हेर्न भनेर आएको, 1.5 घन्टामा पुगिन्छ भनेको थियो, 2 घन्टा हिँडिसक्यो, ताल कहीँ देखेको छैन।
यहाँ तल बस्नु।
त्यो कहीँ बाटै नभएको ठाउँमा अड्क्यौँ हामी। यहाँ माथि डाँडा छ, डाँडाबाट बाटो भेटिन्छ कि भनेर डाँडा उक्लिन लागेको छौँ। यस्तो छ हालत बिजोग। हामी चाहिँ अहिले लस्ट एन्ड फाउन्ड भयौँ, माथिबाट बाटो केही थाहा छैन। अनि हिँड्दै हिँड्दै आएपछि चाहिँ यहाँ आएर चाहिँ यहाँ एउटा ठुलो ढुङ्गा मुनि पुल थियो, त्यो ठुलो ढुङ्गा आइपुग्यो। अब चाहिँ हामी होटल पुग्छौँ भन्ने चाहिँ पुरा विश्वास छ हामीलाई। अनि यहाँ आएर यसो फोटोसोटो खिचिरहेछौँ, यसो डर कम भएपछि अनि यस हुन्छ, मजा आइरह। तर चाहिँ जिन्दगीको सबभन्दा खतरा एक्सपिरियन्स हो क्या यो। अब हराइयो कहाँ पुगिने हो भने बाटो पनि केही थाहा छैन, डर लागेको थियो। अहिले चाहिँ जे होस् अलि हिम्मत आयो, अब हामी होटल जान्छौँ। लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। गाउन। हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। भेटाउने बाटो छुटाउने बाटो, जिन्दगानी दर्पण छाया, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
एका बिहानै लाङटाङ हिमशृङ्खलामा घामका पहेँला किरण छताछुल्ल पोखिए।
रातको अन्धकारले निलेको क्यान्जिन त्यो घामको किरणसँगै हिमालका सेता दाँत देखाएर मुस्कुरायो। हामी पनि क्यान्जिनको सिको गर्दै मुस्कुरायौँ। हामी मात्र होइन, क्यान्जिनमा सूर्योदय हेर्ने जो कोही हामी जसरी नै मुस्कुराउँछन्।
Good morning everyone, it's day 6 अनि आज हामी छौँ यो प्यानोरामा गेस्ट हाउसमै, क्यान्जिन गोम्पामै है। अनि हिजो राति हामी आयौँ, गाउँ एक्सप्लोर गऱ्यौँ अनि नयाँ नयाँ कुराहरू थाहा भयो गाउँको बारेमा। अनि भनौँ न अब यहाँ अब हामी माथि क्यान्जिनरी जान लाग्छौँ। बिहानै जाने भनेको थियो, अलिकति ढिला भइरहेछ, अहिले 6 बजिरहेछ भर्खर। त्यहाँबाट पछाडिबाट सनराइज भइरहेछ, यताबाट पनि सनराइजको रेजहरू देखिरहेछ। लाङटाङ रेन्ज यस्तो दामी देख्न मिल्छ है यहाँ आएपछि। This is what we call lifetime experience के। जस्तो राम्रो छ, बवाल भइरहेछ।
यहाँ चाहिँ सबभन्दा अर्को हिमाल भनेको यो लाङटाङ लिरुङ हो। यो चाहिँ 7246 मिटरको हाइट हो। यो काठमाडौँबाट पनि देखिने हिमाल यो नै हो। अनि यसको सरल यसको पछाडि अर्को एउटा पिक छ, त्यो चाहिँ 4750 मिटरको हो। त्यसलाई चाहिँ हाम्रो नाममा चाहिँ मेनछ्याम्स भन्छ। जुन मेनछ्याम्सको मतलब के भने औषधि नाच्ने ठाउँलाई भन्छ कि। पहिले हाम्रो यात्रा गुम्बा भनेको त्यो क्षेत्रमा भन्दा अर्को ठाउँमा पाउँदैन थियो। अनि त्यो यात्रा गुम्बा चाहिँ औषधिको रूपमा प्रयोग गर्ने हुनाले चाहिँ त्यो ठाउँमा पाएको हुनाले चाहिँ त्यस ठाउँलाई चाहिँ मेनछ्याम्स भन्छ। अहिले चाहिँ त्यस ठाउँलाई चाहिँ क्यान्जरी पनि भनिरहेछ। अनि प्रायः जस्तो यो विदेशीहरू चाहिँ त्यो पिकमा पुगेपछि, टुप्पामा पुगेपछि रुँदो रहेछ। एकचोटि मसँग 8-9 जना विदेशीहरू लगेर गएको थिएँ। अनि त्यहाँ पुगेपछि सबैजना रोयो। अनि म त तिनीहरूलाई केही समस्या भयो कि भनेर सोधेको, तपाईँहरूलाई के भयो भनेर सोधेको, हामी चित्त दुख्यो अरे। किन भनेको घरको सम्झना आयो, यस्तो ठाउँमा सपना जस्तो भएर हामी यो ठाउँमा पुगेँ, यो यस्तो राम्रो ठाउँमा कसरी हामी पुग्यो भनेर हामी मनमा त्यो लागेर रोएको भन्ने कुरो पनि गरिरहेको थियो।
हामी त्यस दिन करिब 3800 मिटरबाट 4700 मिटरको यात्रामा निस्केका थियौँ। यात्रा सहज थिएन। पाइला अघि सर्न बेला बेला अन्कराइरहन्थे। तैपनि काठमाडौँदेखि 6 दिन लगाएर त्यहीँ पुग्न भनी आएका थियौँ। पछि हट्न मनले दिएन।
अझै कहाँ माथि छ कि,
गाह्रो भएको छ है,
गाह्रो भएको छ, सास फुलिरहेछ, तर बिस्तारै हिँड्ने हो।
अब नयाँ आउनेलाई के भन्नुहुन्छ त?
यहाँहरूलाई के भन्ने, अब प्रिपेयर गर्नुहोस्, रिस्क लिनुहुन्न, हाइटसँग अलिकति गाह्रो भयो भने तल झरिहाल्ने, त्यही हो। हाइट भनेको चाहिँ एकदम रिस्की कुरा है गाइस, त्यही हो।
वरिपरि हिमाल हिमालको संसार थियो अनि अगाडि बडेमानको क्यान्जिनरी। नाक ठोक्किने कैयौँ उकालोहरू पार गरेर हामीलाई पुग्नु थियो त्यहाँसम्म। जति माथि पुग्यो नजिकका हिमाल उति नै कलात्मक देखिन थाल्दै थिए। त्यसैले होला शरीर गले पनि सास बढे पनि कसैले रोकिने छाड देखाएन। थाकेको शरीरलाई छेनछेनमा विश्राम दिँदै हामी क्यान्जिनतर्फ अघि बढी नै रह्यौँ।
यो चाहिँ फर्स्ट पिक हो, यो चाहिँ सेकेन्ड पिक चाहिँ माथि 4500, यो चाहिँ 4200 माथि जाने। यो भन्दै आउँदैन हुन्छ तल बिस्तारै सिउ त्यही।
क्यान्जिनरी पुग्दा हामी सबै गलेर लखतरान भएका थियौँ, तर त्यहाँ पुग्दा देखिएको दृश्यले हाम्रो थकान पलभरमै मेटाइदियो। तल क्यान्जिन गाउँ र क्यान्जिन गुम्बा मस्त घाम तापिरहेका थिए। माथि लाङटाङ हाम्रो अघि अचल भई उभिएको थियो। माथिल्लो क्यान्जिनरी यता पनि आऊ है भन्दै हामीलाई बोलाइरहेको थियो। साँच्चै अद्भुत छ नेपालको सुन्दरता, जहाँ पुगे पनि उति नै सुन्दर अनि उति नै मनमोहक।
So after 6 years of travel, we're finally here at Kyanjin आइपुग्यो हामी है। अनि we feel really nice. लगभग 4300 meter above sea level छ। हामीलाई लगभग 45 मिनट्स लाग्यो आइपुग्नलाई। भनौँ न अब भ्यू एपिक छ, अति दामी छ भ्यू चाहिँ है। अनि सबैजनाले इन्जोय गरिरहेको छ यहाँ, बबाल छ। जे होस् भनौँ न अलिकति मेहनत गरेर यस्तो ठाउँमा आउनु भनेको वर्थ it भयो, अति नै दामी छ। You can C भनौँ न हिमालयन रेन्जेसहरू यहाँबाट बवाल छ। So whenever you are here at Langtang, please, please, please होइन, don't forget to visit this place. Kyanjin भनौँ न, it will make you, I have no words.
Yeah, we need the. Can we take it? Hi, we're at Kyanjin. It's very beautiful here in the Langtang Valley. There's lots of beautiful peaks around. It's great weather, clear, and it was a nice hike up. And I think the view speaks for itself.
तल्लो क्यान्जिनरीमा केही बेर रोकिएपछि शरीरले चाहेको आराम पायो। मानिसको मन पनि अचम्मको छ, थोरैले कहिले पुग्दैन। जिन्दगीको यात्रामा उचाइ हासिल गर्न खोजे चाहिँ यहाँ पनि मानव मनले हामीलाई माथिल्लो क्यान्जिन जा जा भनेर पल पल उक्साइरह्यो। बिचारा पाइलाहरू मनले जता भन्यो त्यति गइदिनु पर्ने। थाकेका थिए तैपनि अटेर गर्न सक्दैन थिए मनसँग।
कहाँसम्म लैजान्छ मलाई मेरो पाइलाले? मन त जता उचाइ देख्छ त्यतै जान खोज्छ। स्वर्ग मृत्युले होइन पाइलाले देखाउँछ, मलाई मैसँग नजिक पुर्याउँछ। म होइन मेरो पाइला चाल्ने, मनको आदेशमा चल्छन् ती। म जे छु मेरो मन हो, अनि मन त्यो हो जसलाई पाइलाले जिउँदो बनाउँछ।
केही बेर बिसाउँदै सास लिँदै डरलाग्दो उकालोबाट यात्रा गरेर हामी माथिल्लो क्यान्जिन पुग्यौँ। माथिल्लो क्यान्जिनबाट लाङटाङ लिरोम र सेरगोरी झन नजिक देखिएका थिए। हावा पातलो भएकाले सास फेर्न केही कठिन भइरहेको थियो। त्यति हुँदाहुँदै पनि हामी माथिल्लो क्यान्जिन पुगेकोमा गर्व गरिरहेका थियौँ। कुनै ठुलो कुरा जित्दा मुहारमा देखिने दीप्ति हाम्रो मुहारमा पनि देखिएको थियो।
अहिले चाहिँ हामी अप्पर क्यान्जिनरीमा आइसक्यौँ है। यस्तो दामी भ्यू देखेको छ, एपिक छ है यो भ्यू चाहिँ। अनि अब आफ्टर 5 डेजको ट्रेकपछि यहाँ आइपुग्यो, दुःख गरी गरी यस्तो रमाइलो भइरहेछ अहिले चाहिँ। अब एकछिन यहाँ रमाइलो गर्छौँ। यो लास्ट पोइन्ट चाहिँ यहीँ रहेछ, योभन्दा उता चाहिँ जाँदैन रहेछ। अब यहाँ रमाइलो गरिसकेपछि चाहिँ will head towards अब ब्याक अब हाम्रो क्यान्जिन गोम्पामा, अनि त्यसपछि back to Kathmandu. See in the next episode. Peace.
यसपालिको 6 दिने लाङटाङ पदयात्रा हामी सबैको लागि विशेष बन्यो। पहिलो कुरा त अफिसको कुर्सीमा थन्किरहने शरीरले मिठो व्यायाम पायो, आँखाले नयाँ दृश्य हेर्न पाए, मनले नयाँ मानिस भेट्न पायो अनि आत्मीयता गाँस्न पायो। हिँडिरहे अवश्य पुगिन्छ भन्ने ज्ञान साथमा ल्यायो। लाङटाङको उज्यालो वर्तमानसँग चिनजान हुँदा अँध्यारो विगतको सम्झनासँग पनि मित लायो। उकाली र ओह्राली एकै सिक्काका दुई पाटा हुन् भन्ने कुराको चेतना पायो। पदयात्रा त्यसैले यात्रा मात्र नभएर आफूलाई र देशलाई चिन्ने एउटा माध्यम हो। पदयात्राले जीवनलाई हेर्ने नयाँ दृष्टिकोण दिन्छ अनि दिन्छ जीवनभर जतन गर्नका लागि केही थान सम्झनाहरू। हामीले पनि लाङटाङ पुग्याउँदा जीवनलाई हेर्ने नयाँ दृष्टिकोण र सम्झनाहरू साथ लिएर आयौँ। तपाईँलाई पनि तिनै कुराको खाँचो छ भने तिनलाई देशका जुनसुकै पदमार्गमा भेट्न सक्नुहुनेछ। जानुहोस्, आफ्नो भागको दृष्टिकोण र सम्झनाहरू आफैलाई उपहार दिनुहोस्। हामी अर्को एपिसोडमा लोमान्थाङतिर भेट्नेछौँ।
नेपाल एर्थ वन्डरको चाहिँ हामीले पहिल्यैदेखि हेर्ने गरेका थियौँ अनि धेरै ठाउँको हेरिएको छ। रारा पनि लगभग त्यहीँबाट हेरेर चाहिँ जाने प्रेरित भएको थियौँ। हामी दुईजना अलिअलि हाम्रो साथीहरू पनि यहाँबाटै पुगे। त्यो हेरे पछाडि नै एउटा प्रेरणा पाए पछाडि हामी त्यहाँ गएको थियौँ। अहिले पनि यहाँ दाजुहरूलाई भेटे पछाडि चाहिँ साफै खुसी लाग्यो र लाङटाङको यो भिडियो चाहिँ हामी सम्भवतः छुटाउँदैनौँ र यो ट्रेक अहिलेसम्म हामीलाई यति रमाइलो भइसकेको छ कि तपाईँहरूले पनि यो कम्प्लिट भिडियो हेर्नुहोस् र यो लाङटाङ चाहिँ नछुटाउनु होला, यो रमाइलो एक्सपिरियन्स हुन्छ।